भत्काउनलाई समय लाग्दैन हजुर, भत्काउनलाई समय लाग्दैन, बनाउनैको लागि हो। यहाँ पनि मेसिनरी औजारले खनेकै हो, त्यही खनेकै कारणले परेको पानी यहाँ जमेको छ। यही जमेको पानी आज दह पोखरी भएको छ। परेको पानीले माटो बगाउँदै बगाउँदै लान्छ, जहाँ बगेर नि आज हिलो देखिएको छ। गाडिएका फलामे रडहरू खियै खिया लागेर कालो भएको छ। यो कतिको टिकाउ हुन्छ भन्नुहोस्, म त जान्दिनँ। हेर्नुहोस्, कलपट बनाउँदाखेरिको अवस्था यस्तो देखिएको छ। पानी यतिसम्म धेरै पर्यो कि खुट्टाले माटो टेक्ने बित्तिकै माटोमा आफ्ना खुट्टाहरू भाँसिने गर्दछ। त्यस्तै कलपोट अगाडि पनि थुपारिएको मिस्किटी सावधान काम हुँदैछ, तर फलामे रडहरू खियै खिया भइसके। आज व्यवस्था अवस्था कहाँ छ कहाँ? हामीलाई गुणस्तरीय मापदण्ड छिटो छरितो सुविधा सम्पन्न हुनका लागि जस्ताको आज कलपोट, आज जस्ताको पुल कहाँ निर्माण गरिएको छ। हामीलाई सुविधा, हामीलाई विकास, हामीलाई न्याय, हामीलाई राहत चाहिएको छ। जुन न्याय र राहत यहाँ फलामे रडहरूमा यति बेला खियै खिया लागेको छ। यहाँ फलामे रडहरूमा खियै खिया लागेको छ। दर्शक महानुभावहरू, यो कहाँको चाहिँ हो भनेर तपाईँले भन्नुहुन्छ भने पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसतासी सडक खण्ड अन्तर्गत दुनाबारी बजारबाट करिब 500 मिटर चाहिँ पूर्वतर्फ रहेको छ। यहाँ चाहिँ कलपट बनाउनलाई ढिलाइ भइरहेको छ। रातभरि आएको परेको पानी चाहिँ यहाँ यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। सबैजना हेर्नुहोला। र उत्तरतर्फ देख्न सक्नुहुन्छ तपाईँहरूले, जहाँ चाहिँ यो यहाँदेखि माथि चाहिँ वन विभागको माटो पर्दछ। यहाँ चाहिँ कलपट पुर्ने क्रममा चाहिँ केही दिन अगाडि चाहिँ मेसिनरी औजार जेसिबीको प्रयोग गरेर यहाँको माटो खोतलिएर यतातर्फ हालिएको थियो, जसका कारणले यस्तो देखिएको छ। यसतर्फ सम्बन्धित निकायको समयमा ध्यान पुग्न चाहिँ जरुरी रहेको छ, जुन जरुरी हामीले तपाईँलाई कवितामा पनि जानकारी गराएका छौँ। हावा चलिरहेको छ, रुखका पातहरू हल्लिरहेको छ, सडकमा सवारी पनि दौडिरहेको छ। हामी सबैको भलो, सबैको उन्नति र सबैको हित चाहने, त्यसैले आफ्नो दुःख नै अरूको दुःख हो भन्ने कुरालाई हामीले कहिल्यै बिर्सेको छैन। त्यसैले सावधान रहनुहोला, होसियार रहनुहोला। आज पनि हावा चल्न सुरु भइसकेको छ। असारको महिना रहेको छ। आज चाहिँ झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 मा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। अब यसै गरी 3वटा वार्डको चाहिँ सार्वजनिक सुनवाई हुन चाहिँ बाँकी रहेको मसँग जानकारी रहेको छ। आउनुहोस्, ढिलो नगरिकन यो जानकारी पनि तपाईँलाई म दिने नै छु। अर्को कार्यक्रममा दिनेछु तपाईँलाई। हवस् त, फेरि भेटौँ।